हेलो साथीहरू, good morning, welcome back to my new video। साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। साथी, स्कुल पुगाइवरी आइवरी पनि नुहाइधुवाइ गरिसकेको छु। साथीहरू, देख्न सक्नुहुन्छ, नानीलाई स्कुल पुगाएँ, बिहान उठेँ अनि नानीको बाबालाई रोटीसोटी बनाएर नास्ता सास्ता पठाइसकिवरी खाना पकाइवरी नानीलाई खुवाइवरी ड्रेस लगाइदिइवरी स्कुल पुगाइवरी आएर लुगा पनि धोइसकेँ साथीहरू। अनि एकदम नुहाइ पनि सकेको छु। म चाहिँ एकदम फ्रेस भएर बसिरहेको छु साथीहरू। मेरो भिडियो सबैजनाले हेरिदिनु होला। अनि मैले चाहिँ 2-3 दिन भएको थियो भिडियो रेगुलर ल्याउन नपाएको, त्यसको लागि एकदम सरी भन्न चाहन्छु साथीहरू। अनि अब आज चाहिँ मेरो के गर्नु होइन, अब यसो के अरे कोठामा बसेको छ अनि अब नुहाइधुवाइ गरिएको छ, यस्तै हो साथीहरू। अनि मेरो चाहिँ फ्रिज बिग्रेको थियो, अनि हिजो फ्रिज पनि बनाइसकेको छ, अहिले चाहिँ चलिरहेको छ। फ्रिज बिग्रेको थियो नि त, चिसै हुँदैन थियो, अनि त्यही भएर यस्तै हो साथीहरू। अब होइन के गर्नु, अब छोरीलाई अब एकछिनमा टिफिन पुगाउने अनि फेरि छुट्टी हुन्छ, लिन जाने, यस्तै हो दिन, यस्तै गरी चलिरह्यो। साथीहरू हेर्नु न, मेरो आँखा चाहिँ कस्तो रातो भएको छ क्या साथीहरू। नुहाएपछि यस्तो हुन्छ आँखा मेरो रातो एकदमसँगले, किनभने यहाँ मेरो आँखामा इन्फेक्सन एलर्जी छ नि त, त्यही भएर नुहायो भने अनि अनुहारमा साबुन स्याम्पूहरू पऱ्यो भने अनि यस्तो आँखा रातो हुन्छ कि। हेर्नु न कस्तो रातो भएको छ। दबाई हाल्नुपर्ने, चस्मा लगाइराख्नु भनेको छ डक्टरले। अनि म चाहिँ चस्मा लाउनै मन लाग्दैन साथीहरू, बानी छैन नि त। अनि लाउन त लाउँछु कहिलेकाहीँ, त्यस्तो खोलिहाल्न मन लाग्छ, अनि लाएन भने यस्तो हालत हुन्छ। अनि हाम्रो नानीको बाबाले देख्नुभयो भने त चस्मा सजाउन लिएर आएको, सजाएर राख्नु, पूजा गरेर राख्नु नि, लाउन छोडेर भन्नुहुन्छ क्या। अब हेर्नु न आँखा यस्तो भएको छ, हुन पनि हो होइन, यस्तो हुँदा त लाउनु पर्ने हो नि त। अनि धेरै अल्छी लाग्छ, लास्टै आँखा पोलेको छ, नुहाएपछि झन् लास्टै आँखा पोल्छ। ओ के गर्नु, दबाई हाल्यो भने एकछिन शीतल हुन्छ, अर्को एउटा कुन दबाई हो पनि त्यसले चाहिँ लास्टै आँखा पोल्छ, त्यो चाहिँ हाल्नै मन लाग्दैन साथीहरू। हेलो साथीहरू, अब म चाहिँ नानीलाई टिफिन पुगाउन जान एकदम रेडी भइसकेको छु। म चाहिँ मेरो छोरीको लागि टिफिन पनि प्याक गरिसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ मेरो छोरीको लामो झोला टिफिनमा हालिसकेको छु। अब म चाहिँ टिफिन खुवाउन जान्छु साथीहरू। अनि कस्तो गर्मी पो भयो मलाई त नि, दिउँसो त गर्मी नै छ नि त, अनि गर्मी भयो, टिफिनहरू पनि बनाइसकेँ। अनि अब एकछिन दुबी जानु पनि पर्ने काम छ साथीहरू, दुबी गएर आउने, उताबाट नानी ल्याउँछु। छुट्टी भइसकेपछि अब जाँदा ओर्दा टिफिन खुवाउँदा दुबी जाँदा त अनि बेला भइहाल्छ नि त। यस्तो छ साथीहरू। चाहिँ आज मैले मेरो छोरीलाई भात लगिदिएको, भात फ्राई राइस बनाइदिएँ, अनि पापड अनि काँक्राहरू लगिदिएको छु, आज त्यही खान्छु। अनि मेरो छोरी म भरे ल्याउँछु छुट्टी भएपछि, अनि म तपाईँहरूलाई देखाउँछु।
अनि मलाई कति ज्वरो आएको छ, अनि बिस्कुट खान आँटेको, अनि यता खाएको छ।
साथीहरू फाइनली रियासा चाहिँ मैले छोरीलाई स्कुलबाट ल्याइसकेको छु। देख्न सक्नुहुन्छ मेरो छोरीलाई एकदमै लुगा पनि फेरिसकेकी छिन्।
अनि हेर्नु न, टिकटक बनाएको बनाए
अनि यहाँ हेर्नु न, लुगा यहाँ भर्खर ल्याएर लुगा फेरेर यहाँ धुनलाई एकदम म चाहिँ रेडी भइसकिसकेको छु साथीहरू।
तयार हामीले लुगा चेन्ज गरेर आएको होइन, छैन।
तिमीलाई के भएको छ सानो भन्नु त?
मलाई म कति ज्वरो छ नि, ज्वरो।
खोकी लागेको छ मलाई भन न।
मलाई खोकी राखेको छ।
मेरो छोरी चाहिँ आएको। अब के खाने? बिस्कुट खाने? बिस्कुट खाने? बिस्कुट देखाइदेऊ न त हाम्रो साथीहरूलाई।
बिस्कुट।
बिस्कुट।
बिस्कुट खान आँटेको गाइस, प्याकिङ गरेको प्याकिङ। चलो गाइस, 1 मिनट तयार गर्छु ल। 5 2 3 गो। अब म बन्द गरिदिउँ न।
यस्तै हो साथीहरू। अब म चाहिँ छोरीलाई ल्याइवरी पनि एकदम कस्तो लास्टै गर्मी छ क्या साथीहरू, ओभरै गर्मी छ।
गाइस, गाइस हेर्नु न, मैले हेर म्याजिक गरेको होइन, बिस्कुट खोलेको गाइस, के खाँदैछु गाइस।
हेर्नु न यहाँ, लु खाऊ न त, लु छिटो देखाइदेऊ एमी। अनि साथीहरू, अनि म चाहिँ अब छोरीलाई स्कुलबाट ल्याइवरी लुगा पनि अब धुनलाई रेडी गरेको। भोलि चाहिँ चैते दसैँ अरे, त्यही भएर मेरो छोरीको चाहिँ छुट्टी छ साथीहरू। अनि मैले चाहिँ मेरो छोरीलाई ल्याइसकेको छु। अब लुगाहरू पनि धोइदिन्छु अनि नानीलाई पनि बिस्कुट खाँदैछिन् अनि एकछिनमा होमवर्क गर्छिन्। मेरो भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब भिडियो यस्तै हो। अब छोरीलाई स्कुलबाट ल्याएको चाहिँ मैले भिडियो बनाउन पाइनँ किनकि मैले मोबाइल चार्ज थिएन नि त, चार्जमा हालेर गएको थिएँ। अनि त्यही भएर मैले चाहिँ त्यो घरमा ल्याइवरी अनि लुगा फेरिसकेवरी म चाहिँ तपाईँहरूलाई देखाएको साथीहरू, लुगा फेराइवरी देखाएको साथीहरू। अब यस्तै हो। अब मेरो छोरीलाई चाहिँ खोकी ज्वरो भन्ने चाहिँ लागिरहन्छ। ऊ धेरै चिसो पनि खान्छ नि त, होइन छोरी? भन्देऊ न त, चिसो कति खान्छौ तिमी?
गाइस, हाम्रो मामु कति गाइस बन्द।
देखेर पनि साथीहरू, यस्तै छ साथीहरू। म चाहिँ एकछिन यहाँ ढल्केको गलेँ काम के
यस गर्नु न, यस्तो
कति गफ गर्छ मेरो छोरी साथीहरू, बोलेको चाहिँ बुझिँदैन। हेर न खोकी कति छ, बोली चाहिँ बुझिँदैन कि साथीहरू, बोलेको बुझिँदैन। तर के अरे बोल्न त उसलाई जस्तो कसैलाई आउँदैन, बोली नबुझेको मात्र बुझ्ने हो भने
हेलो गाइस, आज म बोल्छु नि, एक बोल्छु गाइस, आज म बिस्कुट झरेको मामुले खाइदिन्छु। ए गाइस, झरेको बिस्कुट, मामुको खाएको झरेको बिस्कुट खाइदिन्छु गाइस, मामु झरेको बिस्कुट।
छिटो खानु,
गाइस, म त कति ठुलो छु नि, म खाँदिनँ खाँदैन।
फेरि छिटो खाऊ त, मोबाइल हेरेर खाने लु, छिटो लु छिटो, फेरि हल्लाइन
गाइस, म टिपेर खान्छु।
साथीहरू। अब यस्तै हो, छोरीको चाहिँ ल्याङ ल्याङ यस्तै हुन्छ कि साथीहरू। तपाईँहरू सबैजनालाई अब यति नै हो मेरो भिडियो चाहिँ। मैले खासै राम्रो पनि हाल्न पाइनँ तपाईँहरूलाई, केही नै हालिनँ राम्रो त के, केही नै राम्रो छैन, यस्तै हो मेरो चाहिँ। अब घरमा यस्तै नै हुन्छ, जस्तो हुन्छ त्यस्तै देखाउँछु साथीहरू। सबैजनाले मन परेर मेरो भिडियो हेरिदिनु होला भन्दै आजको भिडियोलाई हामी आमा छोरी बिदा लिन चाहन्छौँ। बाई बाई भन्दै नि त, यता हेरेर बाई बाई फ्रेन्ड भन्दै न, बाई बाई फ्रेन्ड भन्दै न, उता हेरेर मोबाइल उता By.
बाई बाई। मामु झरेको। Bye bye friends. Bye bye friends.